दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सर्लाहीमा गगन थापाको सक्रियता पुगे क्षेत्रीय कार्यालय प्रदेश राजधानी दिपायल बनाउँछु भन्नेहरू पालैपालो डोटी छाड्दै। नेपालगञ्जमा बालेनलाई भव्य स्वागत। बालेन शाहको भिडभाड रोक्न प्रहरीलाई पर्यो हम्मे हम्मे। बालुवाटारमा मन्त्री परिषदको बैठक बस्दै के के गर्दैछ त मन्त्री परिषदले निर्णय। सर्लाही 3मा गठबन्धनको घेराबन्दीमा नारायणकाजी श्रेष्ठ पुरानो हिसाब किताब खोज्दै ओली र बालेन भिड्ने। झापा 5मा कति छन् मतदाता, प्रत्येक वडाको विवरण यस प्रकार, यसको पुरा जानकारी। पहाडबाट झरेको परिवार र काठमाडौँमा हुर्किएको पृष्ठभूमि रहेकाले मधेसमा उम्मेद्वार बने गगन थापाको भनाई। निर्वाचन आयोगले हर्क साम्पाङ, शक्ति बस्नेत र हिक्मत कार्कीलाई स्पष्टीकरण सोध्यो। निर्वाचन आयोगले हर्क साम्पाङ, शक्ति बस्नेत र हिक्मत कार्कीलाई स्पष्टीकरण सोध्यो। 25 दिनपछि 3 पदाधिकारी कार्यकक्षमा लगाएको ताला खोलियो। बालेनलाई हेर्न आतुर नेपालगञ्जवासी, घरको छतदेखि सडकसम्मै भिडभाड, प्रहरीलाई पर्यो हम्मे हम्मे। बालेन शाहको क्रेज झनपछि झन बढ्दै। नेपालगञ्जमा बालेन शाहको गरियो भव्य स्वागत। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधव नेपालको तजबिजमा चल्न थाल्यो। झलनाथ खनालको आक्रोश। डोल्पामा 328 मेगावाटको भारबुङ जलविद्युत आयोजना निर्माण गरिने। सर्लाही पुगेका गगन थापाको भव्य स्वागत गरियो। 12 देखि सर्लाहीसम्मका कार्यकर्तामा उत्साह। बालकृष्ण र घनश्याम बिनाको रूपन्देही 3मा नयाँ अनुहारबीच प्रतिस्पर्धा। आलु रोप्ने दिनभर खेतबारीमै थाहाका किसान। बालेन्द्रको स्वागतमा नेपालगञ्जमा विमानस्थलदेखि लिएर सडकमा भिड। बालेनको राजनीतिक सक्रियतासँगै रवि लामिछाने छायामा गृहमन्त्री अर्याल र अमेरिकी कार्यवाहक राजदूत अर्मबीच शिष्टाचार भेटवार्ता। आधिकारिक स्रोतलाई मात्र आधार मानेर सूचना दिन निर्वाचन आयोगको आग्रह। दल र उम्मेद्वारका एजेन्डामाथि मतदाताको चासो। तत्कालीन माओवादी नेता एमाले प्रवेश गरे। मधेस जाँदैछु किनकि म यो देश जोड्न चाहन्छु, सभापति थापा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता भएसँगै बालेन्द्र शाह बालेनको राजनीतिक सक्रियता बढेको छ। माघ 4 गते काठमाडौँ महानगरपालिकाको नगर प्रमुखबाट राजीनामा दिएका बालेन राजसपाको केन्द्रीय कार्यालय वनस्थलीमा घण्टीघर पुगेर पदबहाली ग्रहण गरे। घण्टीघर प्रवेशको क्रममा उनलाई शुभेच्छुक समर्थक तथा राजसपाका नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। थामी नसक्नुको भिडले बालेनलाई हाई हाई गर्दा सँगै रहेका सभापति रवि लामिछाने छायामा परेका थिए। केन्द्रीय समितिको छैठौँ बैठक बसेको बेलुका बालेन सहित सभापति रवि लामिछाने, उपसभापति डोलप्रसाद अर्याल, प्रवक्ता मनिष झा लगायतका शीर्ष नेता जनकपुर पुगेका थिए। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा केन्द्रित उद्घोष सभालाई सम्बोधन गर्न उनीहरू मधेस झरेका थिए। माघ 5 गते जनकपुर धामको तिरहुया गाछीमा आयोजित कार्यक्रममा बालेन र रवि मधेसी लबज र वेशभूषामा सँगै मञ्चमा देखिएका थिए। पुस 13 गते बालेन समूहसँग भएको 7 बुँदे सहमतिमा राजसपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। महोत्तरी पुर्खौली घर भएका बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरेर मधेसको जनमत प्रभावित पार्ने रणनीतिका साथ राजसपा अगाडि बढेको देखिन्छ। मधेसी मूलका व्यक्तिलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको कारणले पनि जनकपुरमा बालेनको क्रेज निकै बढेको देखिन्थ्यो। उनलाई हेर्नका लागि मधेसका 8वटा जिल्लाबाट मानिस जनकपुर आएका थिए। सभामा उनले मैथिली भाषामा दिएको सन्तुलित अभिव्यक्तिले राष्ट्रिय स्तरमै चर्चा पायो। तर सोही सभामा प्रमुख अतिथिको रूपमा भाषण गरेका सभापति रवि त्यस यता गुमनाम जस्तै देखिएका छन्। माघ 6 गते बालेन आफ्नो उम्मेदवारी मनोनयन दर्ताका लागि दमक पुगेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै परम्परागत निर्वाचन क्षेत्र झापा 5मा उम्मेदवारी दिएकाले बालेन यति बेला चर्चाको शिखरमा छन्। उम्मेदवारी दर्ताको दिन स्वतःस्फूर्त रूपमा पूर्वका जिल्लाबाट उनलाई हेर्न ठूलो भिड लागेको थियो। वरिष्ठ नेता बालेनको पक्षमा जनउभार देखिँदा सभापति रवि लामिछाने भने सहकारी ठगी मुद्दाको सुनवाईका लागि पर्सा जिल्ला अदालतमा पुगेका थिए। उम्मेदवारी दर्ताको दिन रविलाई अदालतले 1 करोड रुपियाँ धरौटी माग गर्यो। अदालती प्रक्रिया पूरा गर्न समय लाग्ने भएका कारणले उनले वारिसनामा मार्फत चितवन 2मा उम्मेदवारी दर्ता गराएका थिए। तत्कालीन सरकारले उनी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराए पनि वर्तमान सरकारले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि महाधिवक्ताको पहल गरेको छ। यद्यपि यस विरुद्ध पनि सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। रवि विरुद्ध काठमाडौँ, चितवन र रूपन्देही पर्सा जिल्ला अदालतमा मुद्दा विचाराधीन रहेको छ। यता काठमाडौँ महानगरपालिकाका नगर प्रमुखबाट राजीनामा दिएर फुर्सदिला देखिएका बालेन पूर्व पश्चिम दौरामा निस्किएका छन्। उम्मेद्वार मनोनयन दर्तापछि इलाम 5 तथा ताप्लेजुङ, सङ्खुवासभा लगायत पूर्वी जिल्लाको भ्रमण सम्पन्न गरेर काठमाडौँ आएका उनले आइतबार ललितपुरस्थित कुमार बेनको घरमा बसेर पार्टीका नेताहरू उम्मेद्वारहरूसँग छलफल गरेका थिए। उनी हाल सुदूरपश्चिम दौरामा रहेका छन्। पार्टीभित्र रविको एक छत्र क्रेज रहेको बेला बालेनको आगमनसँगै उनी छायामा पर्न थालेको चर्चा भइरहेको छ। तर नेता शिशिर खनाल भावी प्रधानमन्त्रीको उम्मेद्वार देश दौरामा निस्कन स्वाभाविक भएको बताउँछन्। रवि छायामा परेको नभई निर्वाचन आचार संहिताका कारणले सार्वजनिक सभा समारोहमा नदेखिएको उनको जिकिर छ। सभापति रविले 5वटा जिल्लामा मुद्दाको तारिक बुझ्नुपर्ने भएकाले पनि सामाजिक गतिविधिमा समय दिन नभ्याएको उनको तर्क रहेको छ। बालेनजी हाम्रो भावी प्रधानमन्त्रीको उम्मेद्वार हुनुहुन्छ, त्यसका लागि उहाँ देश दौरामा हुनुहुन्छ। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि स्वाभाविक रूपमा क्रेज भइहाल्छ नि, उनले बताएका छन्। यसको मतलब रविजी गुमनाम हुनुभएको छैन। निर्वाचन आचार संहिताले सभा समारोहमा घरदैलो गर्न मिल्दैन, त्यसका बावजुद उहाँ विरुद्ध 5वटा अदालतमा मुद्दा छ, तारिक बोक्नुपर्छ उनले बताएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीले सिन्धुली 2मा बागी उम्मेद्वार समर्थन गरेपछि नेता हरिबोल गजुरेलमाथि गरिएको कारवाहीप्रति नेता झलनाथ खनालले आपत्ति जनाएका छन्। केन्द्रीय सचिवालय र स्थायी कमिटी नबनेकाले संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव कुमार नेपालको हुकुमी शैलीबाट पार्टी चलेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। पार्टी कमिटीहरू बनेका छैनन्, संयोजक र सहसंयोजकको हुकुमी आदेशबाट पार्टी चलेको छ। उनले भने सामूहिक निर्णयबाट पार्टी चल्नुपर्नेमा दुईजना दाहाल नेपालले जे मन लाग्यो त्यही गर्नुभएको छ। नेकपाले सिन्धुली 2बाट लेखनाथ दाहाल विरुद्ध महेश्वर दाहालको उम्मेदवारी दिएपछि गजुरेलसहित महेश्वरलाई कारवाही गरेको जनाइएको छ। खनालले पार्टी वरिष्ठ नेतामाथि कारवाही गर्दा पार्टीभित्र कुनै छलफल नै नगरेको उल्लेख गर्दै यसलाई विधि विपरीतको कार्य भनेको छ। वरिष्ठ नेतालाई कारवाही गर्दा पार्टीभित्र छलफल हुनुपर्थ्यो, एकै पटक कारवाही गर्नु अनौठो भयो। उनले भने पार्टी नीति विधि र सिद्धान्तको संयोजन भए मात्र पार्टी निर्माण हुन्छ। हरिबोल गजुरेलमाथिको कारवाही गम्भीर विषय भएकाले पार्टीभित्र छलफल गर्नुपर्ने उनको भनाइ छ। नेकपा प्रवक्ता अग्नि सापकोटाले आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिन समर्थन गरेकाले गजुरेल लगायतका नेतालाई कारवाही गरिएको बताए। त्यो कारवाहीबारे झलनाथजीले असन्तुष्टि राख्नु भएको सुने उनले भनेका छन्। संयोजक र सहसंयोजकले मात्र पार्टी चलाएपछि एकता गरेका 20 दल र समूहका नेताहरू भ्रम पर्न सक्ने उनले बताएका छन्। पार्टीको आन्तरिक एकतालाई बलियो बनाउन विधि प्रक्रिया राम्रोसँग कार्यान्वयन गर्नुपर्छ उनको भनाइ छ। दाहाल पक्षले भने सिन्धुली 2बाट टिकट नपाएपछि गजुरेलले बागी उम्मेद्वार उठाएको आरोप लगाएको छ। यसलाई गजुरेलले खण्डन गरेका छन्। मैले टिकट नपाए विद्रोही उम्मेद्वारलाई सिफारिस गरेको होइन, उनले भने मैले विधिको लागि विद्रोह गरेको छु। उनले शनिबार सिन्धुली 2मा बागी उम्मेद्वार उठाएर विद्रोह गरेका थिए। आइतबार उनीसहित उम्मेद्वार महेश्वर दाहाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको छ। कारबाहीमा परेका नेता गजुरेलले अवसरवादीले घर कब्जा गरेको आरोप लगाए। विचार राजनीतिक र विधि अनुसार पार्टी चल्नुपर्छ भन्नेहरू अवसरवादीले घरबाट निकाले। उनले भने अब शक्ति आर्जन गरेर घर बनाउने पक्षमा छौँ उनले बताएका छन्। पार्टी निर्माणबारे अहिले निर्णयमा नपुगेको उल्लेख गर्दै आगामी विचार र राजनीतिक निर्णय बारेमा छलफल भइरहेको बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता प्रचलित कानुन तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत घृणात्मक, भ्रामक र मानहानिकारक अभिव्यक्ति दिएको आरोप लगाउँदै निर्वाचन आयोगमा उजुरी परेको छ। निवेदक धर्मराज तिमिल्सिनाले निर्वाचन आयोगमा उजुरी दिएका छन्। निवेदकमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सार्वजनिक रूपमा प्रस्ताव गरेको पारदर्शी, बौद्धिक र तथ्यमा आधारित पब्लिक डिबेटको सन्दर्भलाई लिएर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी लोकतान्त्रिक बहसको मर्म विपरीत रहेको उल्लेख गरिएको छ। निवेदनमा बालेन शाहले प्रयोग गरेको 76 जना बच्चाको हत्या र आतंकवादी देश जलाउने जस्ता शब्दहरू कुनै प्रमाण वा अदालतको निर्णय बिनै लगाइएका गम्भीर आपराधिक र तथ्यहीन आरोप भएको दावी गरिएको छ। यस्ता अभिव्यक्तिले व्यक्तिको सामाजिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउने, वैधानिक राजनीतिक दलप्रति घृणा, जनघृणा फैलाउने तथा जनमतदाताको मानसिक भ्रमित पार्ने खतरा रहेको निवेदनमा उल्लेख छ। यस्ता गैर जिम्मेवारी अभिव्यक्तिले निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयमुक्त रूपमा सम्पन्न गर्ने संवैधानिक उद्देश्यको कमजोर बनाउनका लागि साथै लोकतान्त्रिक बहसलाई नीति र विचारको तहबाट हिंसात्मक आरोप र अफवाहको तहमा झार्ने कार्य गर्दछ, निवेदनमा भनिएको छ। नेपालको संविधान, निर्वाचन आचार संहिता र प्रचलित कानूनले निर्वाचन अवधिमा भ्रामक सूचना, घृणात्मक अभिव्यक्ति तथा अपुष्ट आरोप प्रयोग गरी मतदातालाई प्रभावित पार्न निषेध गरेको स्मरण गराउँदै निवेदनमा उक्त अभिव्यक्तिको तथ्यपरक छानबिन गरी आचार संहिता विपरीत ठहर भएमा आवश्यक कारबाहीको माग गरिएको छ। यसैगरी निवेदनमा महोत्तरी लगायतका क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले चुनावी प्रचार प्रसारका लागि भारतीय नम्बर प्लेटको सवारी साधन प्रयोग गरेको देखिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको उल्लेख गर्दै सो कार्य पनि निर्वाचन आचार संहिता विपरीत भएको दावी गरिएको छ। उक्त घटनाको सत्य तथ्य छानबिन गरी आवश्यक कारबाही गर्न निर्वाचन आयोगसँग माग गरिएको छ।
उता नेकपा माओवादी केन्द्रका काठमाडौँ महानगर कमिटी तत्कालीन अध्यक्ष राजेश लामा नेकपा एमाले प्रवेश गरेका छन्। सोमबार दिउँसो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भक्तपुरको गुन्डु स्थित निवासमा अध्यक्ष ओलीले पार्टीको झण्डा, नेपालको झण्डा र खादा ओढाएर पार्टी प्रवेश गराएका छन्। अध्यक्ष राजेश लामाले एमाले प्रवेश गर्न अलि ढिलो भएको बताए। कमिटिका अध्यक्ष राजेश लामासँगै जिल्ला कमिटिका सदस्य विष्णु जोशीले पनि पार्टी प्रवेश गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहलाई सोमबार नेपालगञ्जमा भव्य स्वागत गरिएको छ। पश्चिम नेपालको निर्वाचन प्रचार प्रसार भ्रमणका लागि सुदूरपश्चिम जाने क्रममा सोमबार नेपालगञ्ज पुग्नुभएका राजसभाका वरिष्ठ नेता शाहलाई नेपालगञ्ज विमानस्थल र नेपालगञ्ज बजारमा भव्य स्वागत गरिएको छ। उहाँ विमानस्थलदेखि खुला जिपर सवार भई सडक वरिपरिका स्थानीयसँग हात हल्लाएर स्वागत स्वीकार्दै नेपालगञ्ज पुग्नु भएको थियो। मौसम खराब भएका कारणले हवाई उडानमा ढिलाइ हुन निर्धारित कार्यक्रमभन्दा करिब 5 घण्टा ढिलो पुग्नुभएका शाहलाई विमानस्थलमा सयौं समर्थकले स्वागत गरेका थिए भने नेपालगञ्ज स्थित राजसभाको कार्यालयमा पनि सयौं समर्थक र स्थानीय नेता कार्यकर्ताले स्वागत गरेका थिए। वरिष्ठ नेता शाहले स्वागतका लागि बिहानदेखि ठूलो संख्यामा समर्थक तथा नेता कार्यकर्ता विमानस्थल पुगेका थिए भने पार्टीको जिल्ला कार्यालय नेपालगञ्जमा ठूलो संख्यामा उपस्थिति रहेका थिए। विमानस्थलमा शाहलाई बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार तथा राजसभाका केन्द्रीय सदस्य खगेन्द्र सुनार, क्षेत्र नम्बर 2 का उम्मेद्वार विवेक कुमार श्रेष्ठ, निवर्तमान सांसद लक्ष्मी तिवारी, स्थानीय नेताहरू नीलराज अधिकारी, बुद्धिसागर सुवेदी लगायतकाले स्वागत गर्नुभएको थियो। शाहद्वारा जिल्ला पार्टी कार्यालय उद्घाटनको कार्यक्रम रहे पनि कार्यालय वरिपरि अत्याधिक भिड रहेकाले उद्घाटन कार्यक्रम स्थगित गरिएको पार्टीका नेता बुद्धिसागर सुवेदीले बताउनुभयो। राजसभाका वरिष्ठ नेता शाह नेपालगञ्जबाट कोहलपुर हुँदै बर्दिया जिल्ला प्रवेश गर्नुभएको छ। उहाँ बर्दिया हुँदै कैलाली जाने कार्यक्रम रहेको राजसभाले जनाएको छ। प्रतिनिधि सभाको आउँदो 21 गते हुन थालेको चुनावका लागि झापा क्षेत्र नम्बर 5बाट प्रत्याशी रहेका बालेन शाहकी पत्नी सबिना काफ्ले पनि आफ्नो पतिको लागि भोट माग्न सक्रिय रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट भावी प्रधानमन्त्रीको रूपमा समेत प्रस्तुत चर्चित उम्मेद्वार बालेनको सोही क्षेत्रबाट चुनाव जित्दै आएका नेकपा एमाले अध्यक्ष तथा 4 पटक प्रधानमन्त्री भएका केपी शर्मा ओलीसँग यसपटक उनले प्रतिस्पर्धा गर्ने भएका छन्।